140कोले ननिकालेको ढुङ्गाखेरि अब यसले निकाल्दै। फेरि पहरा चाहिँ ट्याङ्के ट्याङ हामीहरूलाई पर त्यहाँ पर ठुलो भिरले गर्दाखेरि त्यहाँ बाटो ननिस्किने लतक लतक झर्दो रहेछ। लासो फेप्ला, welcome back to my channel. चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC Vlog 3 र आज चाहिँ हाम्रो काम भनेको नर्सिङ चोकबाट चाहिँ ट्याक्कसँगले अब के भन्छ पित्त खोपसम्म चाहिँ बाटो खनिँदैछ आज चाहिँ केले भन्दा मेसिनले। र बाटो पनि एकदम बबाल भइसकेको छ। यहाँ म घर मास्तिर आइसकेको छु र नर्सिङ चोकबाट सट्ट दामी तरिकाले ब्लेड हान्दै र पर पनि साइजहरू अलिकति बढाउँदै ल्याएको छ। आओ आओ बबालभन्दा बबाल। यो चाहिँ पालिकाको मेसिन हो, हाम्रो टुङ्गे गाउँपालिकाको मेसिन। र एक ड्रम तेल चाहिँ पर नर्सिङ चोकमा छ होइन, आउँदैछ सर। र आज यो अहिले भरेर आएको त्यसले चाहिँ परसम्म पुग्छ होइन। त्यस पछाडि फेरि हाम्रो नाउखोलासम्म पक्की पुलसम्म चाहिँ हाम्रो सट्ट बाटो फेरि खतरा बन्दैछ होइन। किन सफा गर्ने हो नि त, सडक्क बनाउने हो अनि भल सलहरू काट्ने हो। अनि त्यो सबै हेर्नु होला के कस्तो हुन्छ होइन आजको भिडियो चाहिँ। र त्यो भिडियोहरू पनि आउँछ, ट्याक्कै हेरिदिनु होला सबैजनाले। तपाईँहरूले लाइक कमेन्टहरू चाहिँ गर्नु हुँदैन, लाइक कमेन्टहरू पनि गरिदिनु होला, सेयर ड्याङ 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 हालिदिनु होला, ड्याङ ड्याङ के कसो लाग्छ। अनि तपाईँहरूले सब्सक्राइबहरू चाहिँ नगरेको धेरै भइसकिसकेको छ, सब्सक्राइब पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ लाइक गरिदिनु होला, हुँदैन लाइक पनि गरिदिनु होला तपाईँहरूले। ड्याङ ड्याङ चट्टसँगले। र यता चाहिँ अब यहाँ खन्न लागिसकेको छ होइन। यहाँ चाहिँ अब भल कटाउने रहेछ क्या यहाँ चाहिँ। ठिक छ, यो भल कटाउनु राम्रो हो। भल कटायो भने त अनि उता डाइरेक्ट पानी पनि जाँदैन होइन। गर्नु पऱ्यो नि, नगरेर हुन्छ। ठुलो ढुङ्गा निकाल्नु लाग्यो साथीले। आमामामा जेसिबी हो, जेसिबी सानो सानो जेसिबी हो, खतरा बल छ, पावर। आमामामा पावर त बबाल छ नि ल। यत्रो ढुङ्गा अस्ति अब 140कोले ननिकालेको ढुङ्गाखेरि अब यसले निकाल्दै। आमामामा पावर चाहिँ बबाल पावर हो। अलिकति अब अपरेटरको टेक्निक पनि हुनुपर्छ होला होइन। र टेक्निकले नै खासै हुँदैन होला, पावरै चाहिन्छ क्या। आमामा कत्रो ढुङ्गा रहेछ। जेसिबी सानो जेसिबीहरू निकाल्दो रहेछ हौ यत्रो यत्रो ढुङ्गाहरू। हेर त आमामा टङ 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 निकाल्ने यार। ल गाइस, हामी चाहिँ यहाँ ट्याक्कसँगले होइन, यो जाँते चारको चाहिँ ट्याक्कसँगले चट्टान ढुङ्गा कटेर पहिलो टर्निङमा खनिँदैछ र दोस्रो टर्निङ हुँदै सट्ट लाने हो। हेरौँ त्यहाँ पर चाहिँ ठुलो ढुङ्गादेखि मुनि चाहिँ लास्टै गएको छ अरे। हेरौँ के कस्तो हुन्छ होइन, सट्टसँगले हेर्नुपर्छ। र मैले चाहिँ पहिले भिडियो बनाएको थिएँ क्या यसको बारेमा होइन। यो बाटो चाहिँ यस्तो यस्तो छ अलिकति। यहाँ चाहिँ भैरव अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू सबै अब अध्यक्षज्यूहरू सबैले हेर्नु होला यो बाटो। भिडियो चाहिँ बनाएको थिएँ, बाटो यस्तो छ भनेको थिएँ। अस्ति भर्खर भर्खर बनाएको मैले यो धेरै पनि भएको छैन। र अब उहाँहरूले यो भिडियो हेरेर आउनुभयो, खनिदिनु भयो कि यहाँको अब कसरी आफ्नै खुसीले खनिदिनु भयो, एकदम खुसी लाग्यो क्या। त्यसरी खनिदिनु भएको छ होइन, एकदम खुसी लागेको छ। हेर्दै गरौँ के कस्तो हुन्छ, अन्तिमसम्म नै हेर्नु होला। फेरि पहरा चाहिँ ट्याङ्के ड्याङ हामीहरूलाई पर्न थालिसकेको छौँ होइन। ट्याङ्के ड्याङ यत्रो खाल्टो छ, यो माटो अडिन्छ अडिँदैन, माटो अडिन्छ अडिन्छ यहाँ। र यो भिरभार फेरि यहाँ काट्ने बित्तिकै माथिबाट ल्याम्मै झऱ्यो भने त्यो पनि टेन्सन हुन्छ। बाटो निस्किन्छ त्यस मजाले नै। पहरा भत्काउन थाल्यो है, पहरा भत्काउन थाल्यो गाइस। पहरा भत्काउनै पऱ्यो नि त होइन। यो चाहिँ पिच्चा खोपरतिरको खोला र यहाँ चाहिँ पर चाहिँ मेसिन आउँदैछ। ठाउँ बाटो पहिलेको बाटो चाहिँ यो, अहिलेको बाटो चाहिँ यसरी खोलिएर गएको छ। बाटो चाहिँ एकदम डेन्जरै छ। र यो मेसिनले निकाल्न चाहिँ यो पहिले यो ठुलो ढुङ्गा छ यहाँ, यो ठुलो ढुङ्गा चाहिँ पहिलेको मेसिनले चाहिँ नसकेर यहाँ छोडेको छ। यत्रो छ ढुङ्गा, पहिले पनि माथिबाट निकाल्न चाहिँ खोजेको तर त्यो फेरि असम्भव हो। परतिर ठुलो ठुलो ढुङ्गा रहेछ, त्यसले गर्दा यो अब बाटो चाहिँ यहाँ माथिबाट निकाल्न अलिकति गाह्रो हुन्छ।
अनि अब यसलाई यहीँबाट आउँछ, तर यहाँ परबाट चाहिँ अलिक बाटो खसालेर ल्याउनुपर्छ। यसो यसो मुनिबाट लगायो भने चाहिँ ठ्याक्कै त्यो पारीको बाटो त्यहाँ झर्छ। त्यहाँ पर ठुलो भिरले गर्दाखेरि त्यहाँ बाटो ननिस्किने भयो। अनि हामी यहाँबाट अब लाग्यौँ। खसाल्दा त यहाँबाट खसाले पनि त्यहाँ ढुङ्गा अलिक ठुल्ठुलो निस्केर काम भएन। अनि यो सानो मेसिनले चाहिँ अलिकति नसक्ने भयो नि त, ठुल्ठुलो ढुङ्गा छ। अनि यहाँ पनि फात्तै गएको छ, यहाँ पनि पहिरो। अब यो बाटोको लागि चाहिँ यो खोल्सा र पल्लो खोल्साको लागि चाहिँ अब झप्प अलिकति बजेट झारेर अनि मात्र काम हुने हो। अनि यसमा चाहिँ सोलिङहरू ग्याबिङ जाली लगाएर पल्लोमा पनि लगाउनुपर्छ, अनि मात्र बाटोहरू राम्रो निस्किन्छ, नत्र भए चाहिँ काम काट्दैन। ऊ झर्दैछ त यो लुतुक लुतुक लेदो। कहाँ चाहिँ झरेको अघि? ऊ त्यहाँ झेडा लतक लतक झर्दो रहेछ। अझै ढुङ्गा झर्दैछ।
अझै ढुङ्गा माथि माथिदेखि झर्छ।
ल अब हामी चाहिँ यहाँबाट फर्किन्छौँ। अरे गाडी यहीँ घुमेको? ए हो त साँच्चै। आमा झर्दैछ चाहिँ। पानी चाहिँ भयङ्कर यहाँ उम्रेको छ। घरमाथि चाहिँ उम्रेको भए त मजा हुन्थ्यो, तर यहाँ तल उम्रिदियो, काम छैन यो पनि। अब हामी यहाँबाट लाग्छौँ। अब लागेर ठुलो रोड ओह्रालो लाग्छ। यहाँ यस्तो यस्तै भयो।